Market psychology, institutional market psychology र अपरेटर मार्केट साइकोलोजीको बारेमा पढ्छौँ है। हामीले फेयर भ्यालु ग्यापसँगै ब्रेक अवे ग्यापको बारेमा पढ्यौँ। ब्रेक अवे ग्यापको बारेमा पढ्यौँ। मेसेज गरिदिनु है त, ब्रेक अवे ग्यापको बारेमा पढ्यौँ कि पढेन, म बिर्सेँ कि पढाएको छैन भने एकचोटि रिपिट गरौँ। पढेको छ छैन भन्नुभएको छ, छ भन्नुभएको छ, छैन भन्नुभएको छ, छैन भन्नुभएको छ। ल है त, ब्रेक अवे ग्यापको बारेमा चाहिँ पढाएर हिँड्छु सायद। मार्केटमा फेयर भ्यालु ग्याप र ब्रेक अवे ग्याप भनेर यसरी मार्केट घटेर तल आइरहेछ अथवा बढेर माथि गइरहेछ है। एकदम पावरफुल हुन्छ। पढाएको जस्तो चाहिँ लाग्छ मलाई, मैले बिर्सेँ है। छैन भन्नुभएको छ, ल धेरैले छैन भन्नुभएको छ, पढाएको छैन होला। यो फर्स्ट क्यान्डल भयो है। यसमा विक हुन सक्छ, नहुन पनि सक्छ, विक अथवा स्याडो। सेकेन्ड क्यान्डल यो भयो है। यसमा विक अथवा स्याडो हुन पनि सक्छ, नहुन पनि सक्छ। थर्ड क्यान्डल चाहिँ थर्ड क्यान्डल रिजेक्सन टाइपको छ अथवा कन्सोलिडेसन टाइपको छ भने चाहिँ त्यो फेयर भ्यालु ग्यापलाई मार्केटले फुलफिल गर्न आउँछ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापले हामीले फेयर भ्यालु ग्याप भन्छौँ। बुलिस फेयर भ्यालु ग्याप यस्तो बनिरहेछ भने चाहिँ मार्केटले फुलफिल गर्न आउँछ। डिमान्ड जोनमा bullish fair value gap, supply जोनमा यसको ठ्याक्कै opposite bearish fair value gap है। यस्तो बनाएको छ भने चाहिँ फेयर भ्यालु ग्यापमा आएर मार्केट माथि जान्छ। के हुन्छ त भन्दा इन्स्टिट्युसनलहरूको किताबहरू पेन्डिङ हुन्छ, यस्तो यो एरियामा मार्केट आउँछ, त्यसपछि मार्केट माथि जान्छ। यो एरियामा के हुन्छ त भन्दाखेरि फेयर भ्यालु ग्यापमा first candle bullish fair value gap, first क्यान्डलको high, first candle पनि हाई यो र थर्ड क्यान्डल बिच, थर्ड क्यान्डल लो बिचको ग्यापले हामीले फेयर भ्यालु ग्याप भन्छौँ। र यो दोस्रो क्यान्डलको हाई भन्दा तल नै क्लोज गरेको छ भने चाहिँ हामीले यसलाई ब्रेक अवे ग्याप भन्छौँ है। यो दोस्रो क्यान्डल भन्दा तल नै तेस्रो क्यान्डलले क्लोज गरेको छ भने चाहिँ यसलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियामा मार्केट फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गर्छ, त्यसपछि मार्केट माथि जान्छ। यो एरियामा के हुन्छ त भन्दाखेरि इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छ, मार्केट माथि गयो र केही करेक्सन गरेर फेरि यो एरियामा इन्स्टिट्युसनलहरूको किता पेन्डिङ भएको किताहरू, जस्तै 5 लाख किता बाई गर्न खोजिरहेको थियो, 2 लाख किता बाई भयो, प्राइस माथि गयो र फेरि घटेर यो एरियामा आउँदै गर्दाखेरि तिनीहरूले 3 लाख किता फेरि बाई गर्छ। त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ। यो चाहिँ फेयर भ्यालु ग्याप भयो है। अर्को ब्रेक अवे ग्याप बनाएको छ भने चाहिँ यो फेयर भ्यालु ग्याप भयो। अर्को ब्रेक अवे ग्याप भनेको चाहिँ स्ट्रङ तिनवटा क्यान्डल, यसमा बायरहरू स्ट्रङ छ भन्ने हुन्छ है। फेयर भ्यालु ग्याप बनाएको छ भने चाहिँ मार्केटले फुलफिल गर्न आउँछ। ब्रेक अवे ग्याप बनाएको छ भने चाहिँ मार्केटले तुरुन्तै फुलफिल गर्न आउँदैन। फर्स्ट क्यान्डल, सेकेन्ड क्यान्डल र थर्ड क्यान्डल यस्तो टाइपको क्यान्डल बनाएको छ भने चाहिँ अथवा विक हुन, सानो विक हुन सक्छ, सानो विक थर्ड क्यान्डलमा हुन सक्छ। तर के हुन भएन त भन्दा सेकेन्ड क्यान्डलको हाईभन्दा तल क्लोज चाहिँ हुनु भएन। सेकेन्ड क्यान्डल भने यो यसको हाई भने विक पनि हुन सक्ला, विक बनाएको छ भने यहाँसम्म राख्नु पनि पाइयो है। सेकेन्ड क्यान्डलको विकभन्दा थर्ड क्यान्डल माथि क्लोज चाहिँ हुनु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ त ब्रेक अवे ग्याप भन्छौँ। सर्टकटमा बिएजी भन्ने चलन छ, बिएजी ब्रेक अवे ग्याप भन्छ है। स्ट्रङ ब्रेक अवे ग्यापमा के हुन्छ त भन्दा बायर स्ट्रङ छ, यो मार्केटमा ग्याप बनाएको चाहिँ छ, यो एरियामा फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचमा ग्याप चाहिँ छ, तर यो ग्यापलाई मार्केटले अहिले तुरुन्तै फुलफिल गर्न आउँदैन, बायरहरू स्ट्रङ छ, यही एरियाबाट मार्केट यसरी जान्छ भन्छ है। यही एरियाबाट मार्केट जान्छ, ब्रेक अवे ग्याप बनाएको छ भने यसरी मार्केट जान्छ, अलिक माथि नै पुगिसकेपछि पछि आउन सक्ने चान्सेस भयो, तर ब्रेक अवे ग्यापले तुरुन्तै फुलफिल गर्न आउँदैन भन्छ। जस्तै इक्जाम्पलको लागि बुझ्नुभयो होइन, यो साउन्ड डिस्टर्ब आइरहेछ भन्नुभएको छ, सबैकोमा हो? साउन्ड डिस्टर्ब आइरहेछ भन्नुभएको छ, सबैकोमा हो? साउन्ड डिस्टर्ब आइरहेछ भन्नुभएको छ, सबैकोमा हो? म्यासेज गरिदिनु त। क्लियर छ मेरोमा भन्नुभएको छ, अरूकोमा होइन सर भन्नुभएको छ। ठिक छ है, बुझ्नुभयो होइन? फेयर भ्यालु ग्याप र ब्रेक अवे ग्यापमा दोस्रो क्यान्डल हेर्नु पर्यो। दोस्रो क्यान्डलभन्दा तल नै क्लोज गरेको छ भने फेयर भ्यालु ग्याप हो, त्यो मिटिगेटेड गरेर मात्रै मार्केट माथि जान्छ। ब्रेक अवे ग्यापमा दोस्रो क्यान्डलभन्दा को हाईभन्दा माथि नै क्लोज गरेको छ भने चाहिँ यो एरियामा बायरहरू स्ट्रङ छ, फेयर भ्यालु ग्यापलाई मार्केटले फुलफिल गर्न आउँदैन भन्छ है। यो एरियामा के हुन्छ त, यसरी मार्केट जान्छ, फुलफिल गर्न आउँदैन भन्छ है। ब्रेक अवे ग्यापमा को फरक। यसको इक्जाम्पल नेप्सेमा हेरौँ। ब्रेक अवे ग्याप बनाएको थियो मार्केटले कहाँ? यो एरियामा। यो ब्रेक अवे ग्यापले मार्केटले फुलफिल गरेको छ त? छैन। यो ब्रेक अवे ग्यापले मार्केटले फुलफिल गर्यो त? गरेको छैन है। यो तिनवटा क्यान्डल हेर्नुहोस्, first candle, second candle, third candle. Second क्यान्डलको हाईभन्दा माथि थर्ड क्यान्डल क्लोज गरेको छ, यसलाई चाहिँ हामीले ब्रेक अवे ग्याप भन्छौँ। यो ब्रेक अवे ग्यापलाई मार्केटले फुलफिल गरेको छैन, गर्न आउन सक्ने चान्सेस पनि एकदमै कम हुन्छ है। मार्केटमा सबै कुरा सिनारियो बिग्रियो, ध्वस्तै भयो, खत्तम भयो भने आउला, नै भने यो एरियामा आउन सक्ने चान्सेस कम छ। अर्को फेयर भ्यालु ग्यापलाई चाहिँ मार्केटले मिटिगेटेड गर्छ। फेयर भ्यालु ग्याप भनेको के हो त भन्दाखेरि बुलिस फेयर भ्यालु ग्याप र बेरिस फेयर भ्यालु ग्यापको अपोजिट हुन्छ, त्यो कुरा बुझ्नुभयो होला। बेरिस फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई बेरिस फेयर भ्यालु ग्याप भन्छौँ। बुलिस फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई हामीले बुलिस फेयर भ्यालु ग्याप भन्छौँ। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, यसलाई फुलफिल गर्यो मार्केटले, यो एरियामा आयो फुलफिल गर्यो, 50% फुलफिल गर्यो, त्यसपछि मार्केट गयो। यो चाहिँ फेयर भ्यालु ग्याप हो। अघि मैले यहाँ देखाएँ नि, यो चाहिँ के हो त? ब्रेक अवे ग्याप। यो चाहिँ ब्रेक अवे ग्याप हो। यो ब्रेक अवे ग्यापलाई मार्केटले फुलफिल गर्दैन। ठिक छ, क्लियर भयो? अब हाम्रो क्लास 2 दिन मात्रै हुन्छ है, आज र भोलि मात्रै हुन्छ होला। हजुरहरूको क्वेसनहरू भोलि गरौँला। आज हाम्रो मार्केट साइकोलोजीको क्लास छ। फेयर भ्यालु ग्याप र ब्रेक अवे ग्यापमा क्लियर हुनुभयो? म्यासेज गर्नु त। क्लियर हुनुभयो भने चाहिँ हामी मार्केट साइकोलोजीतिर जाउँ। क्लियर छ भन्नुभएको छ। ल, मार्केटमा रिटेल मार्केट साइकोलोजी हुन्छ, अर्को इन्स्टिट्युसनल मार्केट साइकोलोजी हुन्छ र अर्को अपरेटर मार्केट साइकोलोजी हुन्छ है। तिनवटा मार्केट साइकोलोजी हुन्छ। रिटेल मार्केट साइकोलोजी भनेको जब हामी मार्केटमा सेकेन्डरी मार्केटमा सुरुमा आउँदाखेरि कस्तो थियौँ त भन्दाखेरि अब हामीले कुन स्टक सस्तो छ कुन स्टक महँगो छ थाहा हुन्थेन हामीलाई। हल्लाको पछि लागेर किनेर आउँथ्यौँ, साथीलाई सोधेर किनेर आउँथ्यौँ, कुन सेयर किन्ने भनेर मार्केट बुल रनमा छिरेका थियौँ भने अब 3200 हुँदा छिरेका थियौँ अथवा 2800 हुँदा छिरेका थियौँ। पहिलाको बुलमै फसेका धेरैजना छौँ होला है अहिलेको क्लासमा। हामी पहिला कुनै कस्तो बेलामा छिरेका थियौँ त भन्दाखेरि साथीलाई सोधेर छिर्थ्यौँ। स्टक किन्दाखेरि साथीलाई सोधेर कुन किन्ने भनेर किन्थ्यौँ। यो किन्ने जो ठाउँमा छ कि छैन थाहा छैन, बेच्ने ठाउँमा छ कि थाहा छ कि छैन थाहा छैन। अब डिस्ट्रिब्युसनको फेज भने के हो, एकुमुलेसन फेज भने के हो, म्यानुपुलेसन फेज भने के हो, मार्कअप फेज भने के हो, केही पनि थाहा थिएन हामीलाई। ऱ्यान्डम यत्तिकै हामीले किनिदिन्थ्यौँ। हामीले घर किन्दा, घडेरी किन्दा अथवा सानो चिया पसलहरू केही बिजनेस गर्दाखेरि 10 चोटि सोच्छौँ भने स्टक मार्केटमा हामीले पैसा लगाउँदा, लाखौँ लगाउँदा, करोडौँ लगाउँदाखेरि साथीले मात्रै सोधेर लगाउँछौँ कि कुन सेयर बुल मार्केटमा यस्तो हावा चल्छ होइन, जो कोहीलाई पनि छोएको हुन्छ कि जतासुकै गयो सेयर मार्केटकै गयो, घर गाडी घर किने गाडी किने, उसले यो किन्यो उसले त्यो किन्यो, मोबाइल किन्यो गाडी किन्यो घर किन्यो, बुल मार्केटमा यो सबैलाई हावा चल्छ। सेयर मार्केटमै लगानी गर्नुपर्ने रहेछ, अरू ठाउँमा हामीले किन लगाएको होला, जब किन गरे होला, बुल मार्केटमा सबैको दिमागमा आउँछ। तर बेरिस आइसकेपछि आफ्नो लगानीको 50%, 60%, 70% लस हुन्छ। त्यसपछि बल्ल थाहा हुन्छ सेयर मार्केटमा पैसा डुब्दो पनि रहेछ भन्ने कुरा है। रिटेल मार्केट साइकोलोजी भनेको जस्तै मार्केट घटिरहेछ, एक्सट्रिम डिमान्ड जोनमा आइरहेछ। इक्जाम्पलको लागि ल मार्केट घटेर कुनै एउटा स्टककै कुराकानी गर्नुहुन्छ भने सिटी होटल, अब एक्सट्रिम डिमान्ड जोन भनेको कति हो त भन्दाखेरि 350को आसपास आयो, अब लकिङ अनलक भयो 350-60को आसपासमा आयो, त्यो एरियामा हामीले बाई गर्न सक्दैनौँ। किन सक्दैनौँ त भन्दाखेरि घटिरहेछ। हामीले बाई कहिले गर्छौँ त भन्दाखेरि टुप्पोमा पुगेको स्टक कहिले बाई किन बाई गर्छौँ त भन्दाखेरि न्युजहरू आइरहेको हुन्छ। जस्तै एचआरएलकै इक्जाम्पल दिन्छु म है, जस्तै इक्जाम्पलको लागि एचआरएल, हाम्रो रिटेल मार्केट साइकोलोजी कस्तो हुन्छ भनेर हेरौँ है। अब एचआरएल यो एरियामा हामीले किन्न सक्छौँ, हामीलाई यो एचआरएल बढ्छ भन्ने कुरा थाहै हुँदैन। यो एरियामा ट्रेन्ड लाइन ब्रेक भयो, किन्नुपर्ने कहिले हो त? एउटा एक ट्रेन्ड लाइन ब्रेक भयो, प्राइस एक्सन हेर्नेहरूले यो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि यो एरियामा इन्ट्रीको लागि हेर्ने। यो एरियामा के भयो त? सिम्पल स्ट्राटेजी हुन्छ, भोल्युम एमए लगाइदिनुहोस्, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो, यो एरियामा ट्रेन्ड लाइन पनि ब्रेक भयो, एउटा इन्ट्री यहाँ गर्न सक्यो है। अब एसएमसीहरू हेर्नेहरूले यो एरियामा के गर्यो त? डिमान्ड जोनको लिक्विडिटी लिइदियो, पोजिटिभ क्यान्डल बनायो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो, इन्ट्री गर्न मिल्यो है। अब एक्जिटको लागि हामी के हेर्छौँ त भन्दाखेरि यो एरियामा रिजेक्सन टाइपको क्यान्डल हेर्छौँ है, अथवा इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा एक्जिट गर्ने भन्छौँ। यो एरियामा के गर्यो त? मार्केटले इन्डुसमेन्ट लिइदियो, त्यसपछिको पुल ब्याकमा के गर्ने त? एक्जिट गर्ने है। यहाँनिर के गर्ने त? त्यसपछिको पुल ब्याकमा एक्जिट गर्ने, इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा एक्जिट गर्ने भनेर हामीले पढाएको थियौँ। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो भनेर पनि हेर्छौँ भने इन्ट्री गरेका हो ट्रेन्ड लाइन ब्रेक भइसकेपछि, एक्जिट गरेका हो त इन्डुसमेन्ट लिइसकेपछि 68%को गेन दियो, 61%को गेन दियो है। अब यो एरियामा बेचिसकेपछि हामी यो एरियामा इन्भेस्टमेन्ट लिइसकेपछि निस्किनु पर्यो। अब यो एरियामा हामी फेरि बाइकको लागि कहिले हेर्ने त भन्दा एउटा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाइकको लागि हेर्ने है। यो एरियामा रिटेलरमा मार्केट साइकोलोजी यो ट्रेन्ड लाइन हेर्दैनौँ हामीले। हामीले कहिले बाई गर्छौँ त? यो एरियातिर बाई गर्न खोजिरहेको हुन्छौँ। किन? यो त बढिरहेछ। यो एरियामा के आउँछ त? न्युजहरू आयो। जब इन्भेस्टमेन्ट ल्याएको छ नि, यो एरियामा बिग भोल्युम आइरहेछ, सप्लाई जोन लिक्विडिटी ल्याएको छ, सिङ्गल क्यान्डल माथिको लिक्विडिटी ल्याएको छ, यो एरियामा बिग भोल्युम आइरहेछ। यो एरियामा 61% बढिसकेपछि टुप्पोमा गएर बिग मनीले रिएकुमुलेसन गर्दैन, 61% बढिसकेपछि डिस्ट्रिब्युसन गर्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन। यो के छ त? यो एरियामा पुग्दै गर्दा एचआरएलले त बोनस सेयर दिने रे, एचआरएलले त राइट सेयर दिने रे, एनआरआइसी 1500 पुगेको छ, यो एनआरआइसीको भाइ हो, यो किन नपुग्ने 1500 भनेर यो एरियामा हामी किन्न पुग्छौँ। रिटेल मार्केट साइकोलोजी के त? यो एरियामा हामी यो एरियामा सप्लाई जोनमा लगभग लगभग भनेको त्यो त 1000को आसपास हामी किन्न पुग्छौँ। त्यो एरियामा बायर पाउँछ इन्स्टिट्युसनलहरूले, त्यो एरियामा सबै किताब बेचिदिन्छ। यो एरियामा सबैभन्दा हाइएस्ट कारोबार भएको छ, यो एरियामा बाई गर्ने रिटेलर, सेल गर्ने इन्स्टिट्युसनलहरू है। रिटेलरले किन बाई गरे? यो त एचआरएल बढ्छ अरे, किन बढ्छ कारण थाहा छैन, कहाँदेखि बढ्न सुरु गरे हो थाहा छैन, चार्ट हेर्नु छैन, किन किन्ने त बढ्छ अरे, कसले भनेको छ? साथीले भनेको छ, ब्रोकरले भनेको छ, उसले भनेको छ, न्युजहरू आइरहेछ, राइट सेयर दिँदैछ, एनआरआइसी 1500 पुगेको छ, यो 900 हजारमा छ, 500 रुपियाँ त स्योर हो, किन्नै पर्छ भनेर हाम फालेर गएर यो एरियामा हामीले किनिदिन्छौँ। त्यसपछि मार्केट घट्छ है, इन्स्टिट्युसनलहरूले बेचिसकेपछि मार्केट घट्छ। सप्लाई जोनमा बिग भोल्युम आएको छ र के छ त? विकलीमा हेर्नुहुन्छ भने पनि के छ त? सिनारियो डिस्ट्रिब्युसन टाइपको। आरएसए हेर्नुहुन्छ भने बेरिस डाइभर्जेन्स छ सानो टाइम फ्रेममा, एडिओपिपी हेर्न सक्नुहुन्छ, एमएफआई हेर्न सक्नुहुन्छ, सबै कुराले यो एरियामा डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा देखाउँछ है। अब इन्ट्री कहिले गर्ने भन्नुहुन्छ भने फेरि इन्ट्रीको लागि यो हामीले गर्नुपर्ने कहिले हो त? प्राइस एक्सन हेर्नेहरूले ट्रेन्ड लाइन हेर्नु पऱ्यो, अब एसएमसी हेर्नेहरूले फेयर भ्यालु ग्यापहरू हेर्नु पऱ्यो है। यो एरियामा के छ त हामीसँग फेयर भ्यालु ग्याप इन्ट्रीको लागि हामीसँग यो एरियामा हेर्न मिल्छ, हेर्न मिल्यो एसएमसीहरूले। अब प्राइस एक्सन हेर्नेहरूले ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हेर्ने, एउटा यो एरियामा इन्ट्रीको लागि हेर्ने, यो एरियामा इन्ट्रीको लागि हेर्ने। अब टार्गेट कहाँसम्म राख्ने त भन्दाखेरि हाम्रो सप्लाई जोन कुन हो त? यो ब्रेक गर्छ भने चाहिँ हाम्रो ब्रेकअप स्ट्रक्चर हुन्छ, यहाँसम्म मिनिमम टार्गेट हुन्छ हाम्रो, यहाँ हामीले ब्रेकअप स्ट्रक्चर लेख्न मिल्छ है। ब्रेकअप स्ट्रक्चरसम्म मिनिमम टार्गेट हुन्छ। अब हाम्रो इन्ट्री कहाँ हो? एउटा यहाँ इन्ट्री हो, यहाँ एक्जिट हो, यहाँ 61% गेन दियो। अर्को चाहिँ हाम्रो इन्ट्री कहाँ हो त? यो एरियामा, यो बुलिस क्यान्डलमा इन्ट्री, रिटेस्टमा बुलिस क्यान्डलमा इन्ट्री, ब्रेकआउट भयो, रिटेस्ट भयो, हाम्रो लोभन्दा बिलो गयो भने चाहिँ स्टप लस हुन्छ, लोभन्दा बिलो गएको छैन, लो भनेको कति हो त? लो यो बिलो गयो भने चाहिँ हाम्रो स्टप लस हुन्छ। यो एरियामा बुलिस क्यान्डलमा हामी इन्ट्री गर्छौँ है। यो एरियामा बुलिस क्यान्डलमा हामी इन्ट्री गर्छौँ, यो बुलिस क्यान्डलमा। त्यसपछि हाम्रो टार्गेट मिनिमम यहाँसम्म हुन्छ। त्यसपछि इन्भेस्टमेन्ट लिइसकेपछि निस्किन्छु भने निस्किनु पायो, अथवा यो एरियामा ब्रेकअप स्ट्रक्चर गऱ्यो, माथि रिजेक्सन टाइपको क्यान्डल बनाएको छ, यो एरियामा डाइरेक्ट निस्किन पनि मिल्यो, अथवा सुपर टेनले सेल दिएको छ यो एरियामा, अथवा आरएसआई स्मुथ एमएलए सेल दिएको छ भने यो एरियामा निस्किन मिल्यो। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ। ब्रेकअप स्ट्रक्चरभन्दा माथि गइसकेपछि इन्भेस्टमेन्ट ल्याएको छ भने ठिक छ, इन्भेस्टमेन्ट अलिक त कति तल नै छ भने चाहिँ एउटा स्ट्राटेजी सुपर टेन 10/2 को सेटिङ अथवा 10/1.5 पनि लगाउन सक्नुहुन्छ है। 1.5 लगाउँदा पनि हुन्छ, सप्लाई जोनभन्दा माथि गइरहेछ भने यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ, सुपर टेन 1.5 को सेटिङ लगाउनु, 10/1.5 है, 10/2 लगाउँदा पनि हुन्छ। यो एरियामा हामी निस्किन्छौँ। कति पर्सेन्ट गेन दियो भन्नुहुन्छ भने यहाँ इन्ट्री, यहाँनिर हामी एक्जिट, लगभग 35-36% गेन दियो।
36%को गेन दियो यहाँ, 36%को गेन दियो। अब यो एरियामा बाई किन गर्छौँ त भन्दाखेरि पहिलाको सप्लाई जोन ब्रेक पनि भएको छ, यो एरियामा बुलिस मारुबुजु क्यान्डल बनेको छ, यो एरियामा बिग भोल्युम आएको छ। अब यो एरियामा रिटेलरले किन बाई गर्छ त? यो एरियामा प्री प्लानै गरिरहेको हुन्छन् है। यो एरियामा एकुमुलेसन गरौँ हामीले, यो सप्लाई जोनभन्दा माथि लिएर जाउँ, यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि न्युजहरू ल्याइदिउँ, राइट सेयरको न्युज, एचआरएलले त यति पर्सेन्ट राइट सेयर दिने रे भनेर न्युज ल्याइदिउँ, त्यसपछि डिस्ट्रिब्युसन गरौँ। यो प्री प्लानै गरिरहेको हुन्छन् इन्स्टिट्युसनहरूले। राइट सेयर दिँदैछ, बोनस सेयर दिँदैछ, सबै कुरा तिनीहरूलाई 3 महिना 6 महिना 1 वर्ष अगाडि नै थाहा हुन्छ। जब हामीसँग आउँछ नि त्यो तिनीहरूले डिस्ट्रिब्युसनको बेलामा मात्रै हामीसँग आउँछ। अब यो एरियामा यहाँ निस्किसकेपछि हामीले 36% गेन दियो। अब यो एरियामा हामी त निस्किनु पऱ्यो। अब त हामीले त टेक्निकल एनालाइसिस सिकेको छौँ, जो सिकिरहेको छैन त्यसले त यहाँ यो एरियामा बाई गर्छ। किन बाई गर्छ? ब्रेकआउट भयो, बुलिस मारुबुजु क्यान्डलले ब्रेकआउट, बिग भोल्युम आइरहेको छ। अब त मार्केट त एचआरएल त 1500 2000, एनआरएससी 1500 2000 गएको छ, यो त उस्तै स्टक हो, स्योर जान्छ भनेर हाम फालेर किन्यो, त्यसपछि मार्केट घट्छ है। जहिले पनि मैले किनेपछि घट्यो, मैले बेचेपछि बढ्यो। किन हुन्छ त? सप्लाई जोन ब्रेकआउट भयो भने हाम फालेर गएर किन्छौँ, त्यसपछि मार्केट घट्छ, डिमान्ड जोन एक्सट्रिम डिमान्ड जोनमा ओहो घटो घटो, अब त मरे नि बेच्दिनँ भनेर राखिदिन्छौँ, त्यसपछि धेरै घटिसकेपछि बेचिदिन्छौँ, त्यसपछि मार्केट बढ्छ। सुरुमा के हुन्छ त भन्दाखेरि 5% घट्छ कुनै एउटा स्टक, अब हामीले बाई गरेका छौँ 5% घट्छ, घाटामा त मरि गयो बेच्दिनँ भनेर बस्छौँ। अब 50% घट्छ, अब त बेच्न पनि सक्दिनँ भनेर बस्छौँ। कि कतिजनाले गर्नुभएको छ त्यस्तो? 5% घटेको छ, मरि गए घाटामा त बेच्दिनँ भनेर बस्नुहुन्छ। अब 50% घट्यो, हे भगवान् अब त घाटामा बेच्न पनि सक्दिनँ भन्नुहुन्छ। कतिजनालाई भएको छ? म्यासेज गर्नु त। यो एरियामा निस्क्यौँ है हामी। अब बाई कहिले गर्ने त भन्नुहुन्छ भने एसएमसी हेर्नेहरूले अर्डर ब्लक, यो अर्डर ब्लकमा हेर्न मिल्यो, यो अर्डर ब्लकमा यो डिमान्ड जोनको पनि लिक्विडिटी ल्याएको छ है। अब हामीले प्राइस एक्सन हेर्ने भने ट्रेन्ड लाइन ब्रेक भइसकेपछि हेर्नु पऱ्यो। एसएमसी नै हेर्न पर्छ भन्ने छैन, तर एउटा स्ट्राटेजीमा चाहिँ बस्नु पऱ्यो है। ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बाई गर्नुभन्दा एसएमसीले तल नै बाई गराएको छ, कुनै एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ, ट्रेन्ड लाइनै लगाउनुहुन्छ भने यहाँ बाई भएको छ है। यो एरियामा ब्रेकआउट रिटेस्ट भोल्युम पनि आइरहेको छ, बाई गर्यो। अब बेच्ने कहिले त? पहिलाको सप्लाई जोनसम्म मिनिमम टार्गेट हुन्छ, यो एरियासम्म मिनिमम टार्गेट हुन्छ। यो एरियाभन्दा माथि गयो लिक्विडिटी स्विप भयो, सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो। हामीले 1 आवरमा हेर्छौँ भने क्लोजिङ क्यान्डलले ब्रेकआउट स्ट्रक्चर पनि गरेको छ है। अब यो एरियामा के गर्ने त भन्छौँ भने यो एरियाभन्दा माथि जाँदै गर्दा फेरि त्यही न्युज, त्यही पुरानो न्युज, अहिलेसम्म आउन नसकेको राइट सेयरको न्युज यो एरियामा आइदिन्छ। एचआरएलले यति पर्सेन्ट राइट सेयर दिने रे, एचआरएलले यति पर्सेन्ट बोनस दिने रे भनेर यो एरियामा हो कि क्या हो भनेर रिटेलरहरूले हाम फालेर गएर किन्ने, यो एरियामा बेच्नेको त बिग भोल्युममा बेच्ने स्मार्ट मनी, यहाँ चाहिँ किन्ने स्मार्ट मनी, यहाँ गएर बेच्ने स्मार्ट मनी, यहाँ बेच्ने रिटेलर किन अझै घट्छ अरे भनेर यो एरियामा किन्नेको त रिटेलर किन अझै यो बढ्छ अरे भनेर किन्ने रिटेलर है। अपोजिट हुन्छ। सस्तो रेटमा हामीसँग नै कित्ता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने स्मार्ट मनीको बिजनेस हो। हाम्रो बिजनेस के हो त? तिनीहरूलाई फलो गर्ने, कुन एरियामा इन्ट्री गर्छन्, कुन एरियामा एक्जिट गर्छन्, त्यो कुरा पत्ता लगाउने र सँगै इन्ट्री अथवा एक्जिट है। अब हामीले एसएमसीकै आधारमा एक्जिट गर्छौँ भने यो एरियामा इन्डुसमेन्ट लिएको एरिया, यो एरियामा इन्डुसमेन्ट लिएको एरिया, यो एरिया भइसकेपछि हामी एक्जिटको लागि हेर्नु पऱ्यो। हामीसँग एक्जिटको लागि हामी एउटा फेयरभ्यालु ग्यापहरू हेर्छौँ, त्यो एरियामा इन्डुसमेन्ट पछिको पुल ब्याकमा निस्किन पनि पायो अथवा यो एरियामा ग्याप थियो, यो ग्यापमा हामी निस्किने है। Fair value gap, bearish fair value gap भनेको फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई बिचको ग्यापलाई हामीले बेरिस फेयर भ्यालु ग्याप भन्छौँ। यो एरियामा निस्किन्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त भन्नुहुन्छ भने यहाँ बाई गरेका थियौँ भने हामीलाई यहाँ सेल गर्दाखेरि 21%को गेन दियो। लस दिएको छ त? स्टप लस पनि हिट भएको छैन, कहीँ पनि स्टप लस हिट भएको छैन, 21%को गेन दियो। अब यो एरियामा हाम्रो लो नै ब्रेक गर्यो, चेन्ज अफ क्यारेक्टर भयो। अब पोजिसनल ट्रेडको लागि हेर्न मिलेन अहिलेलाई, लोलाई नै ब्रेक गर्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ। चेन्ज अफ क्यारेक्टर भइसकेपछि हामी अर्को स्टकमा सिफ्ट गर्छौँ। यो एरियामा के गर्यो त? डाउन ट्रेडमै चेन्ज अफ क्यारेक्टर गरेको छ। यो एरियामा एकुमुलेसन टाइपको प्याटर्न बनाएको थियो, यो एरियामा न्युजहरू ब्याड न्युजहरू आइदियो, अहिले लोवर लो नै बनाउँदै गइरहेछ। यो एरियालाई प्रोटेक्ट गरे भए चाहिँ हुन्थ्यो, तर यो एरियाभन्दा तल नै क्लोज गर्नु भनेको चाहिँ अलिकति टाइम लाग्ने जस्तो सिनारियो देखिरहेछ। पोजिसनल ट्रेडको लागि चाहिँ बाई गर्न मिलेन, एउटा यो एरियासम्मको टार्गेटको लागि चाहिँ टाइम लाग्छ, यो एरियासम्म चाहिँ जान सक्ने चान्सेस छ। डाउन ट्रेन्डमा पनि पुल ब्याक आउँछ, एउटा टार्गेट यो एरियासम्म 788सम्म जान सक्ने चान्सेस छ है।
रिटेल मार्केट साइकोलोजी के हो त? सप्लाई जोनमा फोमोमा बाई गर्नु, डिमान्ड जोनमा पेनिक भएर सेल गर्नु, त्यही नै रिटेल मार्केट साइकोलोजी है। अर्को इन्स्टिट्युसनल मार्केट साइकोलोजी। इन्स्टिट्युसनलहरूले मिडियामा आएर त्यति धेरै हल्ला गर्दैन, यो स्टक किन्नुहोस् त्यो स्टक किन्नुहोस् भनेर अथवा यो बेच्नुहोस् त्यो बेच्नुहोस् भनेर त्यति धेरै हल्ला गर्दैन। तिनीहरूले लो क्यापमा लिक्विडिटी प्रब्लम हुन्छ। लिक्विडिटी भनेको चाहिँ तिनीहरूले चाहेको बेलामा बायर पनि पाओस् र चाहेको बेलामा सेलर पनि पाओस्। उनीहरूले बल्क क्वान्टिटीमै लाखौँ कित्ता किन्छ, लाखौँ कित्ता किन्नको लागि लिक्विडिटी कित्ता चाहियो भने सजिलै पाओस् र बेच्ने बेलामा पनि तिनीहरूलाई प्रब्लम नहोस्, त्यस्तो टाइपको स्टकहरू हेर्छ। मिड क्याप र हाई क्यापहरू हेर्छ है। तिनीहरूले मिडियामा आफैले चाहिँ मिडियामा, क्लब हाउसमा, युट्युबमा, टिकटक लाइभ बसेर यो किन्नुहोस् त्यो किन्नुहोस्, यो बेच्नुहोस् त्यो बेच्नुहोस् त्यति धेरै भन्दैन। अरू मान्छेहरूलाई लगाएर चार्टहरू अथवा कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर फेसबुकहरूमा पोस्ट गरिदिने, यो माउन्टेन इनर्जी भिएस सास कम्पेयर गर्ने, यस्तो यस्तो टाइपको त्यो डिस्ट्रिब्युसनको बेला आउँछ। एकुमुलेसनको बेलामा कसैले पनि भन्दैन ल म यो स्टक एकुमुलेसन गरिरहेको छु, तपाईँहरूले पनि एकुमुलेसन गर्नुहोस् भनेर कसैले पनि भन्दैन, आफ्नै मान्छेलाई पनि भन्दैन अपरेटरहरूले। किनभने एकुमुलेसन गर्दाखेरि तिनीहरूलाई कित्ता लाखौँ कित्ता चाहिएको हुन्छ र सबैले अपरेटरले के इन्स्टिट्युसनले के गर्छ त बेच्नुहोस् बेच्नुहोस्, यो यसको ब्याड न्युज छ, यो घट्नेवाला छ, बेच्नुहोस् भनिरहेको हुन्छ र उसले आफूले किनिरहेको हुन्छ। एकेजेसिएलकै इक्जाम्पल दिन्छु है त म। इक्जाम्पलको लागि एकेजेसिएल अपरेटर मार्केट साइकोलोजी है। एकेजेसिएल यो एरियामा 2 वर्ष लगाएर अहिलेको हटकेक कोही इक्जाम्पल दिउँ। यो एरियामा लगभग लगभग कति 1 वर्ष लगाएको छ, 24देखि 25, ल 1 वर्ष लगाएर यो एरियामा मजाले एकुमुलेसन भएको छ। यो एकेजेसिएलमा एकुमुलेसन भएको छ भन्ने कुरा रिटेलरलाई थाहा थियो त? थाहा थिएन। ट्रेडरले अथवा टेक्निकल सिकेकोले कसरी थाहा पाउँछ त भन्नुहुन्छ भने यो एरियामा टप गेनरमा आइदिन्छ, top gainer, top turnover, top भोल्युममा आइदिन्छ। जब यो ट्रेन्ड लाइन ब्रेक हुन्छ तब चाहिँ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ, टेक्निकल हेर्ने मान्छेले थाहा पाउँछ। ट्रेन्ड लाइन पनि ब्रेक भएको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ, top gainer, top turnover, top भोल्युममा पनि आएको छ भने यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा एकुमुलेसन हुँदाखेरि साइलेन्टली एकुमुलेसन हुन्छ। यो एरियामा एकुमुलेसन भएको साइलेन्टली, यो एरियामा के भयो त म्यानुपुलेसन, रिटेलरहरूलाई दिक्क लाग्यो, यो एरियामा टाइम धेरै लाग्यो, यो स्टक बढ्दैन अब बेचिदिन्छु भनेर रिटेलरले बेचिदिने। यो एरियामा 1 वर्ष होल्ड गरे रिटेलरहरूले, अरू स्टक जिन्जीवाला स्टकहरू, आइपीवाला स्टकहरू चाहिँ 900, 1000, 1500, 2000 सर्किट त्यो सर्किट, यो एकेजेसिएल मरिगयो पेट बढ्दैन, अब यो बेचिदिन्छु, अब जेन्जी स्टकमा हाम फाल्छु भनेर यो एरियामा रिटेलरले स्टप लस गरिदिन्छ, बेचिदिन्छ सबै किता। यो एरियामा पहिला सपोर्टबाट फर्किरहेको थियो, अहिले त सपोर्ट पनि ब्रेक गर्यो, अब यो स्टक काम छैन बेचिदिन्छु भनेर यो बेचिदिने। यो एरियामा लो भोल्युममै के गर्यो त इन्स्टिट्युसनलहरूले यो एरियामा लो भोल्युममै के गर्यो त खायो। त्यसपछि मार्केट ट्रेन्ड लाइन ब्रेक गर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो। त्यसपछि कति पर्सेन्ट गेन दियो त भन्नुहुन्छ भने यो एरियामा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गरेको थियौँ भने यहाँ बाई गरेको थियौँ, इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा निस्किने भन्छौँ, यो एरियामा हामी निस्किने 113%को गेन दियो, 113%को गेन दियो है। निस्किने कहाँ त भन्नुहुन्छ भने यो एरियामा हामीले इन्भेस्टमेन्ट पछिको पुल ब्याकमा निस्किने भनेको थियौँ। यहाँ इन्भेस्टमेन्ट लिएको एरिया अब योभन्दा माथि गयो जानलाई, क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ, यो एरियामा भन्दा माथि फेरि यो एरियामा पनि इन्भेस्टमेन्ट ल्याएको छ। इन्भेस्टमेन्टको मिनिङ रिटेलरले अपोजिट डाइरेक्सनमा ट्रेड गर्न उक्साउनु भने है। अब मार्केटको सिनारियो राम्रो भयो भने चाहिँ एक लट योभन्दा माथि लिएर जान सक्ने चान्सेस छ, तर मार्केटको सिनारियो राम्रो छैन, अपरेटरले पनि स्टप लस गरेर निस्किन सक्ने चान्सेस हुन्छ। अलिकति किता पेन्डिङ छ भने चाहिँ यो एरियाभन्दा माथि लिएर गएर यसरी डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ। अब चाहिँ यो स्टकमा हामी अलर्ट हुनुपर्ने हुन्छ है। अब डिस्ट्रिब्युसनै हुने हो, अब एक लट तानेर लान सक्छ अथवा यही एरियाबाट झर्न सक्छ। त्यही भएर अब चाहिँ हामी यो यस्तो स्टकमा भन्दा पनि यस्तै टाइपको प्याटर्न भएको स्टक चाहिँ पत्ता लगाएर हामीले 60, 70, 80 अथवा 100, 200, 300%सम्म गेन दिन सक्ने चान्सेस हुन्छ। सिएचडिसी, एनआरएन, एनएफएस सबैमा यस्तै टाइपको प्याटर्न बनाउने, लङ एकुमुलेसन, त्यसपछि यो एकुमुलेसन फेज भन्छौँ, यसलाई म्यानुपुलेसन फेज भन्छौँ, यो मार्कअप फेज हो, अब चाहिँ डिस्ट्रिब्युसन फेज हो है। सबै स्टकहरू अपरेटेडै हुन्छन्, तर कुन फेजमा छ त्यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो है। यो चाहिँ के हो त अपरेटर मार्केट साइकोलोजी। यो एरियामा अपरेटरले भन्दैन मैले एकुमुलेसन गर्दैछु भनेर, अब यो एरियामा म्यानुपुलेसन गरिरहेको छु मैले अपरेटरले भन्दैन। अब चाहिँ एकेजेसिएल किन्नुहोस् है भनेर यो एरियामा सबैतिर आउँछ, जहाँसुकै जानुहोस् एकेजेसिएलकै कुराकानी आउँछ। किन आउँछ त डिस्ट्रिब्युसन गर्नको लागि आउँछ है, त्यो कुराकानी बुझ्नु पऱ्यो तपाईँहरूले है।
दोर्दीमा भएको मेरो त्यस्तै सर 4 लाख हो, त्यस्तो हुन्छ। तपाईँहरूले मैले बेचेपछि बढो, मैले किनेपछि घटो भन्नुहुन्छ नि, त्यही नै हो, त्यो साइकोलोजी नै हो। अर्को अपरेटर मार्केट साइकोलोजी भनेको अपरेटरले हाई क्यापहरू हेर्दैन, लो क्याप हेर्छ र उसले लो क्याप एकुमुलेसन गर्दा साइलेन्टली नै गरिरहेको हुन्छ, डिस्ट्रिब्युसन गर्दा लाउडली डिस्ट्रिब्युसन गरिरहेको हुन्छ। अपरेटरले चाहिँ अब आफूले हल्ला चाहिँ गर्नुपर्ने हुन्छ है। उसलाई कित्ता चाहिएछ भने चाहिँ अब लो क्यापमा सेलरहरू पनि हुँदैन र उसलाई चाहे जति कित्ता पाउन गाह्रो हुन्छ। उसले ब्याड न्युज ल्याएर मान्छेहरू आफ्नो मान्छे राखेर यसको ब्याड न्युज आउँदैछ भन्ने कुरा निकालेर डिमान्ड जोनमा एकुमुलेसन गर्छ। जस्तै इक्जाम्पलको लागि अपरेटरले चाहिँ लो क्याप हेर्छ, एनएफएस लो क्याप हो, एनएफएस बढ्दैछ भन्ने कुरा अपरेटरले यो एरियामा मैले एकुमुलेसन गरेको छु है भनेर भनेको थियो। एनएफएसको अपरेटर हजुरले चिन्नु भएको पनि होला है। यो एरियामा मैले एकुमुलेसन एनएफएस गरिरहेको छु, मैले एनएफएसलाई 900 1000 मिनिमम टार्गेट राखेको छु, सकेसम्म मैले 2600 नै पुऱ्याउँछु भनेर एनएफएसमा भनेको थियो कसैले? भनेको थिएन। यो एरियामा अपरेटरले मैले एकुमुलेसन गर्दैछु भनेको थिएन। एकुमुलेसन गर्दा साइलेन्टली एकुमुलेसन गर्छ है। यो एरियालाई रेन्ज, यो एरियामा लगभग लगभग कति वर्ष लगाएको छ? 2022देखि 23 24 2 वर्ष लगाएर एकुमुलेसन गरेको छ। हामी इन्ट्री कहिले गर्ने त? तपाईँहरूले एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ। आरएसआई विकली आरएसआई 60 भन्दा माथि गएको छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, लगाउँदा पनि भयो। अहिले भर्खरै आरएसआई स्मुथ एमएलए तलदेखि माथि क्रस गरेको छ यो एरियामा भने बाई गरिदिने। विकलीमै weekly RSI rising, daily RSI falling छ भने पनि केही फरक पर्दैन। यो एरियामा विकली लगाउँ एकचोटि। विकली आरएसआईले कहाँ बाइदिया हो त? यहाँ बाइदिया हो। विकली आरएसआई स्मुथ एमएलए तलदेखि माथि क्रस गर्छ बाई, माथिदेखि तल क्रस गर्छ सेल। यो स्ट्राटेजीले हामीले मार्केट लिडर स्टकहरूमा बाई सेल गऱ्यो भने चाहिँ लगभग यही स्ट्राटेजीले मात्रै पनि हामीलाई कति पर्सेन्ट गेन दिएको छ त? कहाँ बाई गरे हो? बाई चाहिँ हामीले गरे कहाँ? यहाँ बाई गरे हो, यहाँ बाई गरे हो। सेल कहाँ गऱ्यौँ त? सेल चाहिँ यहाँ गऱ्यौँ। 592%, लगभग 600%को गेन दिएको छ, 600%को गेन दिएको छ। यही सिम्पल स्ट्राटेजी आरएसआई स्मुथ एमएलए यो एरियामा कहीँ पनि क्रस गरेको छैन। बाई कहाँ गराएको? विकलीमा बाई गराएको यहाँ हो, विकलीमा सेल गराएको कहाँ त? यहाँ हो। यही स्ट्राटेजी मात्रै लगाइदिनु भयो भने पनि अरू धेरै कुराहरू हेर्नु पर्दैन। के गर्छ त? अब यो सप्लाई जोनमा पुगिसकेपछि अब यो एनएफएस 2600मा उसले बेचिरहेको हुन्छ र हल्ला गरिरहेको हुन्छ, 5000 जान्छ भनेर हल्ला गरिरहेको हुन्छ। अर्को टिएमएसमा अपोजिट गेम चल्छ। बुझ्नु भएको छ होइन? म्यासेज गर्नु त, बुझ्नु भएको छ? खै त म्यासेजै गर्नु भयो नि त, बुझ्नु भएको छ किन म्यासेज गर्नु त? क्लियर छ भन्नुभएको छ, ल ठिक छ है। अब टिएमएसमा के गरिरहेको हुन्छ अपरेटरले? टिएमएसमा एक साइड बाई देखाइरहेको, बायरहरू हुन्छ, एक साइड सेलरहरू हुन्छ है। तपाईँहरूले धेरैजनाले ओहो यो त टिएमएसमा यत्रो धेरै बायर छ, यो स्टक त कहाँ पुग्छ भन्नुहुन्छ होला होइन? कतिजना हुनुहुन्छ टिएमएस हेरेर बस्ने? टिएमएसमा हेरेर बाई सेल गर्ने कतिजना हुनुहुन्छ? यस बुझेको छ भन्नुभएको छ है। ल यो टिएमएसमा सेलर छ, इक्जाम्पलको लागि लास्टमा जोडेर देखाउँछ है। यहाँ चाहिँ सेलर छ 10 लाख कित्ता, सेलर 10 लाख कित्ता छ, बायर छ 1 लाख कित्ता। यसमा प्राइस बढ्नुपर्ने कि घट्नुपर्ने? बायर छ 1 लाख कित्ता। यस्तो सिचुएसनमा प्राइस बढ्नुपर्ने कि घट्नुपर्ने? हेरिन्छ लुकेर भए पनि भन्नुभएको छ। टिएमएस किन हेर्नुहुन्छ? टिएमएस हेर्ने त आफूले बाई गर्नु छ भने हेर्ने हो, सेल गर्नु छ भने हेर्ने हो। यो एरियामा बायर छ 1 लाख किता। यो यस्तो सिचुएसनमा प्राइस बढ्नुपर्ने कि घट्नुपर्ने? सेलर चाहिँ स्ट्रङ छ, धेरै छ, 10 लाख किता, बायर चाहिँ 1 लाख किता मात्रै छ भने त प्राइस त के हुनु पर्यो त? बायर छैन, सेलर धेरै छ, घट्नुपर्ने हो। तर यो एरियामा के छ त? यो 1 लाख चाहिँ अपरेटरले थोरै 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 गरेर किनिरहेछ, यो अर्डर चाहिँ फेक अर्डर राखिरहेछ, किनभने सेलर धेरै छ, यो स्टक चाहिँ घट्छ भन्ने रिटेलरलाई पार्ने, यता चाहिँ आफूले थोरै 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 गरेर खाने। कुन एरियामा? डिमान्ड जोनमा छ भने मार्केट घटेर यस्तरी तल आइरहेछ भने अपरेटरले के गर्छ त? सेलर देखाइदिन्छ 10 लाख इक्जाम्पलको लागि है, ठ्याक्कै 10 लाख पनि नहोला, 5 लाख हुन सक्छ, 4 लाख 3 लाख हुन सक्छ। इक्जाम्पलको लागि 10 लाख सेलर छ, सेलर धेरै छ, बायर थोरै छ भने रियल बायर चाहिँ यो 1 लाख किता थोरै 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 गर्दै खाइरहेछ। अब यो एरियामा के लाग्छ त? हामी म्यानुपुलेटेड हुन्छौँ। यो एरियामा ओहो सेलर त यत्रो छ, यो स्टक त झर्छ भनेर यो एरियामा हामीले बेच्न थाल्छौँ, अपरेटरले यता खाइरहेको हुन्छ है। यो किन्ने बेलामा गर्छ, बेच्ने बेलामा के गर्छ त भन्दाखेरि बेच्ने बेलामा यसको अपोजिट गरिदिन्छ, बायर 10 लाख सेलर 1 लाख किता देखाइदिन्छ। उसले के गरिरहेको हुन्छ त? उसले के गरिरहेको हुन्छ त? बेचिरहेको हुन्छ थोरै थोरै गर्दै, 1 लाख 1 लाख गर्दै अथवा 50,000 30,000 गर्दै बेचिरहेको हुन्छ। रिटेलरलाई के लाग्छ? 10 लाख किता बायर छ, यो स्टक त कहाँ जान्छ जान्छ भने रिटेलरहरूले किन्दैन। यो एरियामा स्मार्ट मनीले ट्र्याप गर्ने। टिएमएसमा हेर्ने काम चाहिँ बन्द गरिदिनुहोस् है। टिएमएसमा बायरहरू धेरै छ, यो स्टक त बढ्छ, सेलरहरू धेरै छ, यो स्टक त घट्छ भनेर त्यो एरियामा बायस हुने काम चाहिँ नगर्नु होला। आफूलाई किन्न छ टिएमएस खोल्नुहोस्, आफूलाई बेच्न छ टिएमएस खोल्नुहोस्। अरू बेला चाहिँ चार्ट र भोल्युम र एसएमसी मैले जे पढाएँ त्यही कुरामा मास्टर गर्नुहोस्, अरू कुराकानीहरू तपाईँहरूलाई केही पनि चाहिँदैन है। अब तपाईँहरूले फन्डामेन्टल एनालाइसिस सिक्ने कि वेब एनालाइसिस सिक्ने कि प्राइस एक्सन सिक्यौँ, आइसिटी सिक्यौँ, एसएमसी सिक्यौँ, अब अरू एनालाइसिस हामीले सिक्न आवश्यक छैन। यही कुरा जे सिकिरहेछौँ त्यसमै मास्टर गर्न आवश्यक छ। अब के गर्ने त? डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्यो। कहिलेसम्म गर्ने? जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म तपाईँहरूले त्यो गर्नै पर्छ है। पछि पछि तपाईँहरूलाई 6 महिना 1 वर्ष पछि चाहिँ तपाईँहरूले चार्ट हेर्ने बित्तिकै यो एरियाबाट मार्केट कन्फर्म फर्किन्छ, यो एरियाबाट स्टक है, नेप्सेको कुरा गरिरहेको छैन, स्टक नेप्से थाहा हुँदैन, नेप्से कहाँ कहाँ जान्छ, नेप्से घट्छ बढ्छ, त्यति धेरै ठुलो लङ टर्ममा 3200 जाला, 4000 जाला, 2200 जाला, त्यो प्रेडिक्सन गर्दैनौँ। मार्केटलाई रियाक्ट गर्छौँ, सिस्टम स्ट्राटेजीमा बस्छौँ र हाम्रो स्टकहरू एक्सट्रिम डिमान्ड जोनमा छ र त्यो एरियामा भोल्युम आएको छ भने चाहिँ इन्स्टिट्युसनहरू एन्ट्री गरेको छ, हामीले तिनीहरूलाई फलो गर्ने हो। त्यो एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा हामीले डेली चार्ट मात्रै हामीले ट्रेन्ड लाइनहरू ड्र गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रङ गर्नुहोस्, मिस्टेक गर्नुहोस्, सबै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। डेली 4 घन्टा सकिन्छ भने 4 घन्टा दिनुहोस्, सक्नुहुन्न 2 घन्टा दिनुहोस्, तर चार्ट र भोल्युम जे पढ्यौँ हामीले त्यो कुरालाई रिपिट गर्दै भिडियो हेर्दै प्र्याक्टिस गर्दै तपाईँहरूले पठाउनुहोस्। त्यो गर्नुभयो भने चाहिँ हजुरहरूको 3 महिनादेखि 6 महिनामा चाहिँ ट्रेडमा धेरै नै फरक पर्छ है। तर हल्लाको पछि लाग्नुभयो, नोइजको पछि लाग्नुभयो, ग्रुपको पछि लाग्नुभयो भने चाहिँ के हुन्छ त? माइन्डसेटै के हुन्छ त? बिगारिदिन्छ। माइन्डसेटलाई कन्ट्रोल गर्नुहोस्, सिस्टम स्ट्राटेजीलाई फलो गर्नुहोस्, डिसिप्लिनमा बस्नुहोस्, ओभर ट्रेड नगर्नुहोस्। सप्लाई जोनमा छ मार्केट, डाइभर्जेन्स देखिया छ, यो एरियाबाट मार्केट घट्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ र त्यो एरियामा बेच्नु पनि भएको छ भने फेरि त्यो एरियामा हात चिलाइहाल्छ क्या, हाम्रो क्यास हुन्छ, कोल्याट्रल हुन्छ, सबै कुरा हुन्छ, हात चिलाउँछ, फेरि त्यो एरियामा हाम फालिदिन्छौँ, मार्केट घट्छ, 20% 30% घट्छ, त्यो एरियामा ठिक्क भनेर आफैले आफैलाई धिक्कार्यो बस्यो, त्यो गरेर केही पनि फाइदा छैन। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला, माइन्डसेटलाई कन्ट्रोल गर्नु होला। गर्नुभयो र डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो, प्र्याक्टिस गर्नुभयो, हाम्रो यो ग्रुप सधैँ नै रहन्छ, हजुरहरूले होमवर्क गरेर पठाउन सक्नुहुन्छ। रेकर्डेड भिडियो तपाईँहरूले जबसम्म सिक्नुहुन्न तबसम्म हटाउँदैनौँ। डिसिप्लिन is the key भनेका थियौँ, balance is the key, balance गर्नुहोस्। लोन लिएर ट्रेड गर्दाखेरि आफूले ब्याज तिर्न सक्ने क्यापेसिटी छ कि छैन, बाइचान्स मार्केटमा 60% सुरु सुरुमा इन्भेस्ट गर्नुहोस्, 40% ट्रेड गर्नुहोस्। बाइचान्स ट्रेडमा तपाईँहरूले मिस्टेक पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ सुरु सुरुमा मिस्टेक हुनसक्छ, बाई गर्ने ठाउँमा सेल हुनसक्छ, सेल गर्ने ठाउँमा बाई हुनसक्छ र हामीले इन्भेस्टिङ गरिरहेछौँ भने चाहिँ ट्रेडमा मिस्टेक भयो भने पनि हामीलाई इन्भेस्टिङवाला स्टकले बचाउँछ है। त्यही भएर 100% ट्रेड नगर्नुहोस्, 60% इन्भेस्टिङ गर्नुहोस्, 40% ट्रेड गर्नुहोस्।
हजुरको भिडियो पाउन सकिन्छ। आजको भिडियो म युट्युबमै हालिदिउँला, अरू भिडियो चाहिँ त्यो फेसबुकको लिङ्क छ, ग्रुपमा प्रत्येक सरलाई म्यासेज गर्नु, लिङ्क चाहिँ पठाइदिनुहुन्छ है। फन्डामेन्टल एनालाइसिस पनि हेर्न सिकाइदिनु न भन्नुभएको छ। फन्डामेन्टल एनालाइसिसको हामीलाई त्यति धेरै आवश्यक छैन है। फन्डामेन्टल एनालाइसिस हामीले EPS, P, book value, balance सिटको कुराकानीहरू सिकाउँला, त्यो एउटा भिडियो रेकर्ड गरेर हामीले त्यो हालिदिउँला, त्यो हेर्नु होला। र त्यो मात्रै सिकेर हामीलाई पुग्दैन। त्यसमा के हुन्छ त भन्दाखेरि कुनै एउटा नेपालको कम्पनीहरू यति धेरै कमजोर छन्, हाइड्रोको कुनै एउटा बोर्ड मेम्बरलाई हामीले अर्बौँ लगानी गर्न सक्ने लगानीकर्ताहरू छन् नेपालको मार्केटमा। इन्स्टिट्युसनलहरू, अपरेटरहरूले अर्बौँ लगानी गर्न सक्ने लगानीकर्ताहरूले बोर्ड मेम्बरलाई अथवा सिएहरूलाई 1 करोड दिएर इन्टरनल न्युज निकाल्न सक्छन्। हामीले सक्छौँ त? हामीले त सक्दैनौँ। तिनीहरूले इन्टरनल न्युज निकाल्छन् र त्यो एरियामा राम्रो छ इन्टरनल न्युज भने त्यो एरियामा स्लोली एकोमोडेसन स्टार्ट गर्न थाल्छन्। 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष पहिले नै तिनीहरूलाई थाहा हुन्छ यो एरियामा 1 वर्षपछि यिनीहरू यो स्टकको गुड न्युज आउनेवाला छ, बोनस दिनेवाला छ, क्यास दिनेवाला छ, राइट दिनेवाला छ भन्ने कुरा तिनीहरूले पहिल्यै थाहा हुन्छ। त्यो एरियामा इन्स्टिट्युसनहरूले एकोमोडेसन गरिरहेको हुन्छ। जब गुड न्युज हामीसँग आउँछ, क्वार्टरली रिपोर्ट पोजिटिभ होला, बोनस सेयर होला, राइट सेयर होला, जेसुकै होला, न्युज जहिले आउँछ गुड न्युजमा के हुन्छ त, रिटेलर ओहो यसले त राइट सेयर, ओहो यसले त यति पर्सेन्ट बोनस सेयर भनेर रिटेलरले किन्ने, तिनीहरूले बेच्ने, त्यो तरिकाले मार्केट चलिरहेको हुन्छ। फन्डामेन्टल एनालाइसिस हामीलाई आवश्यक छैन है। त्यही पनि तपाईँहरूलाई फन्डामेन्टल एनालाइसिस अलिकति बेसिक सिक्छु नै भन्नुहुन्छ भने चाहिँ एक दिनमा त हामीले फन्डामेन्टल एनालाइसिस सिकाउन एकदम गाह्रो हुन्छ। बेसिकको चाहिँ हामीले एउटा रेकर्डेड भिडियो चाहिँ हालिदिउँला, युट्युबमै हालिदिउँला मैले, त्यो भिडियो हेर्नु होला है। सर तपाईँसँग अरू पनि कोर्सहरू सिक्न मन छ, के गर्नुपर्छ? तपाईँले यही कुरा अहिलेसम्म जे सिक्नुभयो नि, एसएम प्राइस एक्सन सिक्नुभयो, इन्डिकेटर स्ट्राटेजी सिक्नुभयो, फलिङ वेज स्ट्राटेजी सिक्नुभयो, एसएमसीकै स्ट्राटेजीमा डाउन ट्रेन्डमा 150-200% कमाउने स्ट्राटेजी सिक्नुभयो, लिक्विडिटीमा 300-400% कमाउने स्ट्राटेजी सिक्नुभयो, मार्केटमा लिड गर्ने स्टकहरू, सुपर पर्फर्मर स्टकहरू पत्ता लगाउने तरिका सिक्नुभयो। यही कुरालाई तपाईँहरूले रिपिट भिडियो हेरेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ योभन्दा अगाडि तपाईँहरूले केही पनि सिक्न आवश्यकै छैन। वेब एनालाइसिस कसको लागि आवश्यक छ त भन्दाखेरि वेब एनालाइसिस भनेको इन्स्टिट्युसनलहरूको लागि आवश्यक छ र तिनीहरूले मार्केटलाई प्रेडिक्सन गर्नको लागि मात्रै युज गर्छन्। तर वेब एनालाइसिस मार्केटलाई प्रेडिक्सन गर्ने टुल छ। त्यसमा 4-5 वटा 1 2 3 ABC धेरै प्याटर्नहरू हुन्छ, त्यसमध्येबाट एउटा मिल्ने हो, कि त बढ्छ कि त घट्छ टाइपको एनालाइसिस हामीले गरेर आवश्यक छैन। मार्केटलाई रियाक्ट गरौँ, सिस्टम स्ट्राटेजीमा बसौँ, ओभर ट्रेड चाहिँ नगरौँ, मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ, भाइको पछि नलागौँ, वाटको पछि लागौँ। वेब एनालाइसिस हाम्रो लागि आवश्यक छैन है। त्यो संस्थागत लगानीकर्ताहरूलाई चाहिन्छ होला मेबी, तर तिनीहरूलाई पनि चाहिन्छ जस्तो लाग्दैन। तर वेब एनालाइसिसको पछि चाहिँ नलाग्नु होला है। यही जे सिक्नु भएको छ यसमै मास्टर गर्नुहोस्, योभन्दा अरू कुरा तपाईँहरूलाई केही पनि चाहिँदैन। नर्मल प्राइस एक्सन बढ्ने र र्याली आउने स्टकमा के फरक हुन्छ? र्याली आउने स्टकमा चाहिँ तपाईँहरूले क्याप भनेको मञ्जुश्री फाइनान्स हो, लो क्याप सायद एनएफएस हो होइन। कति कित्ता छ भन्ने हुन्छ। हाइड्रोको चाहिँ 15 लाख कित्ताभन्दा थोरै पब्लिक सेयर छ भने त्यसलाई लो क्याप भन्ने, 15 लाखदेखि लगभग 60-70 लाख कित्ता छ भने चाहिँ त्यसलाई मिड क्याप भन्ने, 1 करोडभन्दा माथि कित्ता छ भने त्यसलाई हाई क्याप भन्ने, सेक्टर वाइज हुन्छ है। यहाँबाट कुनै एउटा स्टक हालिदिनु भयो भने चाहिँ कति कित्ता पब्लिक सेयर छ भनेर देखाउँछ।
पब्लिक सेयर भनेर देखाइरहेको छ नि, 3 करोड 74 लाख छ। यो हाई क्याप भयो, यहाँनिर देखाउँछ। पब्लिक सेयर चाहिँ हेर्नु पऱ्यो तपाईँहरूले है। चुकुलबाट हेर्दा पनि भयो, नेप्से ट्रेडिङबाट हेर्दा पनि भयो, सेयर हबहरूबाट पनि हेर्दा भयो, जहाँबाट हेर्दा पनि भयो। कमर्सियल ब्याङ्कको सबैभन्दा हाई क्याप नोबेल ब्याङ्क भयो, म्यानुफ्याक्चरको चाहिँ एचडिएलहरू भयो, त्यो फ्लोटेड सेयरहरू हेर्नु पऱ्यो, सेक्टर वाइज हेर्नु पऱ्यो है। फाइनान्स चाहिँ सबै लो क्यापै हो। फाइनान्समा हाई क्याप भनेको मन्जुश्री फाइनान्स 60-70 लाख किता हो। र अब चाहिँ यो स्टक ब्रेकआउट कन्फर्म भयो। ब्रेकआउट ट्रेड नगर्नुहोस् है अहिले। अहिले तपाईँहरूले अहिलेको मार्केटमा, अहिले मार्केट लोवर लो गर्दै डाउन ट्रेन्डमै चलिरहेछ। अहिले ब्रेकआउट ट्रेड नगर्नुहोस्, अहिले डिमान्ड जोनमा बाई गर्नुहोस्, सप्लाई जोनमा ट्रेड गर्नुहोस्। मार्केट बुल रनमा हुन्छ होइन, बढिरहेको हुन्छ भने त्यस्तो कन्डिसनमा ब्रेकआउट ट्रेड गर्ने। अहिले चाहिँ ब्रेकआउट ट्रेड नगर्ने। ब्रेकआउट ट्रेड कतिखेर गर्ने त? जस्तै एकेजेसिया जस्तै स्टकहरू लङ एकुमुलेसन भएको थियो र त्यो एरियामा एकुमुलेसन भएको एरियालाई ब्रेकआउट गरिदियो भने चाहिँ त्यतिखेर ब्रेकआउट हुँदा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि पोजिटिभ आएछ भने इन्ट्री गर्ने। अहिले के छ त? डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डमा पुल ब्याक आउन सक्छ। डाउन ट्रेन्डमा मार्केट सिधै घटे घटे घटी गर्दैन नि त। एउटा पुल ब्याक आयो, फेरि एउटा पुल ब्याक आयो, यो एरियामा फेरि एउटा पुल ब्याक आयो, यो एरियाबाट फेरि घटाएछ, यो एरियामा गएर एउटा फेरि पुल ब्याक आयो, यसरी झरिरहेको छ। यो एरियालाई क्लियर गरेर ब्रेकआउट गरिदिन्छ, रिटेस्ट गर्छ भने चाहिँ यो एरियामा हामीले यो एरियामा बल्ल ब्रेकआउट ट्रेड गर्ने। त्यो भनेकोलाई लगभग 2700 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ ब्रेकआउट ट्रेड गर्न मिल्यो। आजको मार्केटको बारेमा भन्नुभएको छ, मार्केटको सिनारियो राम्रो छैन है। मार्केटमा सिनारियो राम्रो छैन, मार्केट डाउन ट्रेन्डमै छ। मार्केटको कुराकानी गर्दा है, यो एरियामा ट्रेन लाइनै तान्नुहुन्छ भने चाहिँ यहाँदेखि एउटा हामीले ट्रेन लाइन तान्नु। जबसम्म यो ट्रेन लाइनलाई मार्केटले ब्रेक गर्दैन तबसम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। जबसम्म यो ट्रेन लाइनलाई मार्केटले ब्रेक गर्दैन तबसम्म हामी पोजिटिभ हुन सक्दैनौँ। डाउन ट्रेन्डमै छ मार्केट। भ्यालिड ट्रेन लाइनको रुल्स के हो त? दुईवटा पोइन्ट टच गर्ने। यो एरियामा के छ त? मार्केट झरिरहेछ। यहाँबाट झरेको मार्केट हेड एन्ड सोल्डर्स पनि देख्नुभयो होला तपाईँहरूले। हेड एन्ड सोल्डर देख्ने बित्तिकै निस्किया भए पनि हुन्थ्यो। सप्लाई जोनमा माथिको लिक्विडिटी, यो एरियामा प्याटर्नहरू सबै डिस्ट्रिब्युसन, यो एरियामा डाइभर्जेन्स पनि देखिएको थियो। प्राइसले नयाँ आए आरएसआईमा बेरिस डाइभर्जेन्स, यो देखिसकेपछि निस्किनु पर्ने थियो। हाई क्याप कहिलेकाहीँ नेप्सेमा डाइभर्जेन्स देखिएको छैन भने के गर्ने त भन्दाखेरि हाई क्याप सेक्टरमा हेर्ने, सेक्टरमा पनि देखिएको छैन भने हाई क्याप स्टकहरूमा हेर्ने, स्टकहरूमा पनि डाइभर्जेन्स देखिएको छ भने चाहिँ मार्केट स्योर घट्छ भन्ने कुरा त्यो एरियाबाट थाहा हुन्छ है। यो एरियामा घट्यो, त्यसपछि बढ्यो, एउटा पुल ब्याक, घट्यो, एउटा पुल ब्याक, घट्यो, एउटा पुल ब्याक, अब घट्छ फेरि एउटा पुल ब्याक देला, फेरि घट्छ, पुल ब्याक देला। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने हामी पोजिटिभ हुन सक्छौँ। लगभग त्यो एरिया, यो एरिया भनेको कति त भन्दाखेरि 2700 भन्दा माथि मार्केट सस्टेन गर्छ भने हामी पोजिटिभ हुन्ला। 2700 भन्दा माथि सस्टेन गर्छ र भोल्युमहरू पनि आउँछ, इन्स्टिट्युसनलहरूको एक्टिभ देखिन्छ भने। अहिले भोल्युमेट्रिक एक्टिभिटीहरू आएको छ कि छैन त्यो कुराकानीहरू हेर्नु पऱ्यो है। छ त अहिले 3-4 अर्बको भोल्युम आइरहेको छ। इन्स्टिट्युसनलहरू एक्टिभ छैनन् मार्केटमा। इन्स्टिट्युसनलहरू, संस्थागत लगानीकर्ताहरू, अपरेटरहरू मार्केटको लागि अहिले पोजिटिभ छैनन्। मार्केट माथि नै लग्यो भने पनि तिनीहरूले सेलिङको लागि नै हेर्ने जस्तो सिनारियो देखिरहेछ। अब मार्केट बढ्दै बढ्दैन त भन्नुहुन्छ भने मार्केट अहिले तत्कालको लागि सिनारियो देखिएको छैन, तर मार्केटले एकचोटि यो एरियामा बेच्ने मौका चाहिँ दिन्छ। कहिले दिन्छ I don't know. इन्स्टिट्युसनलहरूको किताबहरू पेन्डिङ छ यो एरियामा, बेच्नु नपाएको एरिया, तर यो एरियामा मार्केट एकचोटि जान्छ। त्यो भनेको कति हो त भन्दाखेरि 2880-90सम्म मार्केट एक लट जान्छ। बेरिसै जाने हो मार्केट, ल 2200 नै जाने हो भने पनि एक लट हामीलाई 2800 भन्दा माथि, त्यो भनेको 2880-90सम्म गएर एकचोटि बेच्ने मौका दिएर नै मार्केट बेरिस जान सक्छ। तर अहिले बेरिसै जाने जस्तो सिनारियो देखिरहेको छैन है। नेप्से ट्रेडिङमा स्मार्ट वेल्थ प्रो कतिको युजफुल छ भन्नुभएको छ। नेप्से ट्रेडिङ लिन सक्नुहुन्छ। नेप्से ट्रेडिङ लिनुहुन्छ भने चाहिँ तपाईँलाई डिस्काउन्ट छ है। स्मार्ट वेल्थ प्रो चाहिँ ठिक छैन, नलिनुहोस् है। नेप्से ट्रेडिङको चाहिँ बाई सेल नोटिफिकेसन भन्दा पनि ब्रोकर होल्डिङ डेटा एनालाइसिसको लागि लिनुहुन्छ भने चाहिँ क्यापिटल लेटरमा यो हालिदिनु भयो भने चाहिँ तपाईँहरूले 25% डिस्काउन्ट पाउनुहुन्छ है नेप्से ट्रेडिङमा। नेप्से ट्रेडिङको लिनुभयो भने चाहिँ ब्रोकर होल्डिङ डेटा एनालाइसिसको लागि चाहिँ त्यसमा चार्टहरू पनि सपोर्ट रेसिस्टेन्ट एसएमसीको चार्टहरू पनि हाल्नु भएको छ। एसएमसीको चार्टको आधारमै बाई सेल त नगर्नु होला, बाई सेल नोटिफिकेसन पनि आउँछ आउनलाई, त्यो फिल्टर गरेर आफूले बाई गर्नु होला, आफ्नै एनालाइसिसलाई 100% दिनु होला। यो नेप्से ट्रेडिङको लिन चाहनुहुन्छ भने चाहिँ राजन सुवेदी क्यापिटल लेटरमा प्रोमो कोड हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पाउनुहुन्छ है। नेप्से ट्रेडिङै लिँदा बेटर हुन्छ। चुकुल लिन चाहनुहुन्छ भने पनि राजन मात्रै क्यापिटल लेटरमा हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट पाउनुहुन्छ। चुकुल र नेप्से ट्रेडिङमा दुईटामा एउटा जुन लिँदा पनि भयो।
म आफैले युज गर्ने चाहिँ दुइटै हो, यो दुइटै युज गर्छु, मलाई बेस्ट लाग्ने यही हो। चुकुलको लिनुहुन्छ भने चाहिँ राजन क्यापिटल लेटरमा हाल्नुभयो भने चाहिँ 20% डिस्काउन्ट, नेप्से ट्रेडिङको लिनुहुन्छ भने चाहिँ राजन सुवेदी हाल्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पाउनुहुन्छ है। अब नेक्स्ट टाइमबाट सिस्टम र स्ट्राटेजी डिसिप्लिनमा बस्नुभयो र सप्लाई जोनमा अलर्ट हुनुभयो, सप्लाई जोनमा रिजेक्सन टाइपको क्यान्डल बनाएको छ, सप्लाई जोनमा माथिको लिक्विडिटी ल्याएको छ, आरएसआईमा बेरिस डाइभर्जन देखिएको छ, त्यो भने चाहिँ त्यो एरियामा निस्केर बरु अलि दिन घुम्न जानुहोस्, केही फरक पर्दैन। त्यो एरियामा ओभर ट्रेड गर्नुभन्दा बरु के गर्नुहोस् त भन्दाखेरि सप्लाई जोनमा निस्किनु भएको छ भने ब्रोकरलाई फोन गरेर मेरो कोल्याट्रल जिरो गरिदिनुहोस्, मैले केही टाइम बाई गर्दिनँ भनिदिनुहोस्। चुकुलको कुन लिँदा हुन्छ भन्नुभएको छ हजुरले। अब चुकुलको धेरै छ, अब कुन चाहिँ लिन सक्नुहुन्छ भन्ने हुन्छ होइन। त्यसमा अब धेरै ठुल्ठुलो महँगो महँगो पनि छ, एउटा 21,000को पनि होला, अर्को त्योभन्दा महँगो छ होला सायद। कुन कुन छ एकचोटि बुझ्नु न, विमलदेव सुपन्त सरलाई डाइरेक्ट फोन गर्नु, राजन सरले नम्बर दिनुभएको थियो भन्नु होला, म नम्बर पठाइदिउँ होला, बुझेर लिनु न। मलाई म्यासेज गर्नु होला, चुकुलको नम्बर दिनु भनेर नम्बर दिउँला, अनि उ गर्नु होला, कुरा गरेरै लिनु न। चुकुलको हजुरले अब कुन चाहिँ टाइपको लिन खोज्नु भएको हो भन्ने हुन्छ, सर्भिस सेटअप सबै दिन्छ त्यसमा, होल्डिङ लिस्टहरू, बाइसेल नोटिफिकेसन। त्यो चुकुलको चाहिँ धेरै एडभान्स कुराकानीहरू छ, त्यो इन्स्टिट्युसनलहरूले पनि युज गरिरहेको हुन्छ है। ब्रोकर होल्डिङको आधारमा बाई नगर्नुहोस् भन्छु है म। कुनै एउटा स्टक हेरौँ, ब्रोकर होल्डिङ म आफैले पनि हेर्दिनँ र तपाईँहरूलाई पनि मैले ब्रोकर होल्डिङको आधारमा बाई गर्नुहोस् भन्दिनँ, किनभने ब्रोकर होल्डिङमा बिओ टु बिओ ट्रान्सफर हुन्छ, सर्कुलर ट्रेडिङ हुन्छ, म्याचिङ हुन्छ, सबै रिटेलरले ट्र्याप मात्रै गरिरहेको हुन्छ। ब्रोकर होल्डिङ हेर्ने मान्छेले एक रुपियाँ पनि कमाउँदैन, किनभने ब्रोकर होल्डिङमा बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ, म्याचिङ गरिरहेको हुन्छ। एउटा ब्रोकरले किनिरहेको छ, अर्कोमा लगेर बेचिरहेको हुन्छ। यो ब्रोकरले त यत्रो धेरै होल्डिङ गरिरहेछ भनेर किन्यो, अर्कोबाट बेचिरहेछ। हेर्नुहुन्छ नै भने यो एरियाबाट ब्रोकर होल्डिङ चाहिँ हेर्न मिल्छ, यहाँबाट नेप्से फ्रीमा पनि हेर्न मिल्छ, नेप्से ट्रेडिङको लिनुभयो भने चाहिँ त्यसबाट पनि हेर्न मिल्छ। यहाँबाट विकलीमा जानुभयो भने विकलीमा कसले बाई गरेको छ भनेर यहाँ देखाउँछ है। 37,248 किता 77बाट बाई छ, अर्को 30,398 किता 82बाट बाई छ। सेल कसले गरेको छ भनेर हेर्नुहुन्छ भने चाहिँ सेल धेरै छ, कति 3,67,894 किता 44ले सेल गरेको छ, सेल धेरै छ। यो हेर्न मिल्यो, तर यसकै आधारमा बाई सेल गरेर त्यति धेरै बेटर चाहिँ हुँदैन। तपाईँहरूले लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ अरू केही पनि चाहिँदैन है। ब्रोकर होल्डिङ हेर्ने तरिका चाहिँ यो, यहाँ होल्डिङ भनेर देखाउँछ, त्यहीँबाट हेर्ने। विकली र मन्थली नेप्सेको फ्रीमै देखाउँछ। यहाँबाट फ्लोर सिट भनेर छ, फ्लोर सिटमा क्लिक गर्ने, ब्रोकर होल्डिङमा क्लिक गर्ने, यहाँनिर मन्थली देखाइरहेछ, मन्थलीलाई विकली पनि गर्न सक्नुहुन्छ। यहाँ देखाउँछ ब्रोकर होल्डिङ, यहाँबाट यो बाई साइड, यो सेल साइड। अर्को चाहिँ मन्थली गर्नुहुन्छ भने चाहिँ मन्थलीमै कसले गरेको छ 58 लाग्यो, 58को बाई रहेछ मन्थलीमा चाहिँ। कति छ बाई भन्नुहुन्छ भने 71,000 हो, होइन 71,000 7,13,437 किता होल्डिङ रहेछ 58को। कुन चाहिँ होटल हो त यो? सिटी होला सायद, सिटी चाहिँ होल्डिङ चाहिँ रहेछ है, 58 लागेको रहेछ सिटीमा। तर यो अर्को ब्रोकरमा लगेर बेचेको छ भने यो देखिँदैन, त्यही भएर ब्रोकर होल्डिङबाट बाई सेल नगर्नु होला है। तपाईँहरूले गर्छु नै भन्नुहुन्छ भने चाहिँ एउटा तपाईँलाई सिटी होटल किन्न मन लाग्यो र तपाईँसँग 10 किता छ भने चाहिँ होल्डिङ लिस्ट चाहिँ निकाल्न मिल्छ है। क्यापिटलमा गएर मसँग सिटी होटल 10 किता छ, मलाई होल्डिङ लिस्ट चाहिएको छ, कसले कति किता होल्ड गरेको छ एक्चुअलमै मलाई चाहिएको छ भन्नुभयो भने चाहिँ 1000 रुपियाँ तिर्यो भने चाहिँ हजुरले होल्डिङ लिस्ट निकाल्न मिल्छ। थाहा थियो तपाईँहरूलाई यो कुरा? यो 1000 रुपियाँ तिर्न पनि झ्याउ लाग्यो भने चाहिँ अर्को सोल्युसन चाहिँ के छ त भन्दा नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा जाने, डिटेलमा भन्नु न सर भन्नुभएको छ। तपाईँसँग सिटी होटल 10 किता छ र अझै तपाईँलाई 50-60 हजार किता किन्न मन लाग्यो, थोरै किन्न मन लाग्यो भने त अब त्यो यही एनालाइसिसकै आधारमा गर्दा पनि भयो होइन। र तपाईँलाई बल्क क्वान्टिटीमै किन्न मन लाग्यो भने तपाईँले क्यापिटलमा 1000 रुपियाँ तिरेर मसँग सिटी 10 किता 20 किता 50 किता होल्डिङ छ, मलाई अरू को अपरेटर लागेको छ अथवा कोले एकुमुलेसन गरिरहेछ अथवा डिस्ट्रिब्युसन गरिरहेछ, मलाई होल्डिङ लिस्ट चाहियो भन्नुभयो भने चाहिँ 1000 रुपियाँ तिर्यो भने चाहिँ होल्डिङ लिस्ट पाउनुहुन्छ। त्यहाँबाट पनि फिल्टर गर्न सक्नुहुन्छ होइन, को एकुमुलेसन एक्चुअलमै कसले कति किता किनेर थुपारेर राखेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसको आधारमा तपाईँहरूले बल्क क्वान्टिटीमै किन्न सक्नुहुन्छ।
अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भने यो चाहिँ एकदम झन्झटिलो छ है। तपाईँलाई किन्न मन लाग्यो एउटा सिटी होटल, अब यो एरियामा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि रिटेलरको किता चाहिँ हटाइदिनु पर्यो है। 10 किता, 20 किता, 50 किता र 100 किता, 500 किता, 1000 किता हटाइदिने, म्याचिङ किता हटाइदिने, त्यसपछि एक्सलमा लिएर गएर सर्ट गरिदिने। त्यो झन्झटिलो चाहिँ छ। तपाईँहरूको एक्सलमा एकदम राम्रो हुनुहुन्छ भने चाहिँ गर्न अलिक सजिलो होला, नै भने यो झन्झटिलो काम छ। तर यसमा यो गऱ्यो भने चाहिँ एक्चुअलमा कुन चाहिँ ब्रोकरले कति किता बाई नै गरेछ, एक्चुअलमा कुन चाहिँ ब्रोकरले कति किता सेल नै गरेछ भन्ने कुरा निस्किन्छ यसबाट। तर टाइम चाहिँ लाग्छ र अलिकति मेहनत पनि गर्नै पर्छ। मेहनत त गर्नै पर्यो, रिजल्ट बेटर रिजल्टको लागि नै मेहनत गर्नै पर्यो। यो पनि गर्न सक्नुहुन्छ अनि दुईवटा अप्सनमा एउटा जुन पनि गर्न सक्नुहुन्छ है। र हाम्रो क्लास चाहिँ भोलि लास्ट हुन्छ। तपाईँहरू भोलि चाहिँ क्युएनए हुन्छ अनि जनरल मेन्टेन गर्ने कसरी त्यसको बारेमा पनि भोलि सिकाउँछु है त म। भोलि चाहिँ हाम्रो क्लास लास्ट हुन्छ। क्वेसनहरू चाहिँ सोध्नु होला, लेखेर नोट गरेर ल्याउनु। आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।